फाइनली गाइस सुर्खेतमा आइपुग्यो। अनि पछाडि हाम्रो सत्यराज दाई, स्वरूपराज आचार्य दाईहरू पनि एउटै प्लेनमा थियौँ। अनि ल यो चाहिँ राजु दाईको नाममा ice cream. Thank you so much दाई। प्रोग्राम थियो, एकदम धेरै मिस भयो साथीहरू, के गर्नु, आफू बाहिर हिँड्न पर्ने भएपछि हिँड्न परिहाल्यो। बच्चा बाबा सल्ली बजार यहाँ आइपुग्यौँ। अनि यहाँ माछा रोड जाजरकोटको राम्रो होटल रहेछ जस। हेलो गाइज, झोरले नमस्ते, welcome to our another vlog. म हुँ जानकी तारे मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ आज बिहानै एयरपोर्टमा आएको हो, एकदमै हतार हतार कफी खान लागिरहेको छु। अनि आजको यात्रा चाहिँ मेरो माइती देशको छ। अनि म किन जान लागेको, के गर्न जान लागेको भनेर चाहिँ अहिले भन्दिनँ, तपाईँहरू सबैजनाले फुल भिडियो हेर्नुपर्ने हुन्छ। माइती देशबाट म आज चार पाँचवटा जिल्ला पुग्छु। अनि तपाईँहरू सबैजनाले चाहिँ हेरेर थाहा पाउनु होला, सुरुदेखि अन्तिमसम्म आजको भ्लग चाहिँ हेरिदिनु होला। किनभने आज एकदम के भन्छ अरे, एकदमै इन्ट्रेस्टेडवाला छ आजको भिडियो। आज फेरि एयरपोर्टमा यति धेरै मान्छे छन्, यति धेरै मान्छे छन्, गाउँभरि यस्तो हतारै प्लेन छुट्यो, 4:48को फ्लाइट छुट्यो भनेर हतार हतार आएको, तर डिले रहेछ फेरि। उता सुर्खेतमा वेदरै खुलेको छैन रे साथीहरू। माइती देश जाँदैछु, अरू कहाँ कहाँ जाँदैछु तपाईँहरू आफै गेस गर्नु होला। ओहो कस्तो तातो भयो, चस्मामा लाग्यो। अनि कहाँ पुगेर चाहिँ बेलुकामा यो भ्लग इन्डिङ हुन्छ, तपाईँहरू सबैजनाले ध्यान दिएर हेर्नुपर्ने हुन्छ सुरुदेखि अन्तिमसम्म। मजा आयो साथीहरू। अब चाहिँ म छोरीलाई फोन गर्छु, बुढालाई फोन गर्छु। आज नानीको स्कुलमा एकदमै के भन्छ अरे प्यारेन्ट्स डे प्रोग्राम थियो, एकदम धेरै मिस भयो साथीहरू, के गर्नु, आफू बाहिर हिँड्न पर्ने भएपछि हिँड्न परिहाल्यो। बच्चा बाबा चाहिँ जानुहुन्छ, तर म आमा गएपछि अझ धेरै खुसी हुन्थेँ कि सानो, त्यही भएर। वेदर खुलेको छैन भन्छ सुर्खेतको, गाह्रो छ। एक ओके गाइज, किप वाचिङ। अब हेर्दै गर्नु होला सबैजना। चार पाँचवटा जिल्लामा पुग्छु, कहाँ कहाँ पुग्छु तपाईँहरू सबैजनाले ध्यान दिएर हेर्नु होला है त आजको भिडियो। Okay, keep watching.
आदरणीय 26 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान।
ल फाइनली गाइज सुर्खेतमा आइपुग्यो। अनि पछाडि हाम्रो सत्यराज दाई, स्वरूपराज आचार्य दाईहरू पनि एउटै प्लेनमा थियौँ। अनि मेरो गाडी चाहिँ अगाडि आइसकेको छ, दाईहरू पनि छुट्टै कार्यक्रमलाई आउनुभएको छ, सत्य स्वरूप दाई। अनि मैले फोटोसोटो खिचेँ। अब चाहिँ म एकछिन वासरुममा जान्छु, मलाई गाडी लिन आइसकेको छ। अनि त्यसपछि म चाहिँ लाग्छु। गाइजहरू हेर्दै गर्नु होला। फाइनल्ली हाम्रो सुर्खेत, राम्रो सुर्खेत आइसके। सर यहाँ आउनुभएको छ, ल स्वागत छ हजुरलाई मेरो भ्लगमा, thank you लिन आउनुभएकोमा। आज यहाँ यस्तो भिडभाड रहेछ क्या हाम्रो सुर्खेतको एयरपोर्टमा, किन भन्दाखेरि प्रधानमन्त्री केपी ओली शर्मा आउने भएर यति धेरै भिडभाड। म आज किन यस्तो छ भन्छु के, पुरै ल हेर त गाडीको लाइन। मलाई त थाहै थिएन, यहाँ आएर तपाईँले भनेपछि बल्ल थाहा भयो। बाहिर निस्केको त मान्छे पुरै भिडभाड। ल हाम्रो
ए फिल्ममा बस्दा थाहा पाउनु भएको थिएन?
थाहा भएन किनभने हामी अलि ढिलो चढेको थियौँ, त्यो उहाँ अगाडि चढ्नु भएको थियो होला, म चाहिँ लास्ट लास्टतिर चढेको क्या, त्यही भएर।
ए हो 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 हो। ए
अनि ल त्यही हो गाइजहरू, म राम्रोसँग सुर्खेत सेफली ल्यान्ड भएँ। अनि आज हाम्रो देशको प्रधानमन्त्री हाम्रो सुर्खेत, मेरो जन्मभूमि प्यारो सुर्खेतमा चाहिँ आउनु भएको रहेछ, त्यसैले भेटभाट छ। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ सर?
हामी अफिस जान्छौँ अहिले।
हजुरको शुभ नाम भनिदिनु एकचोटि।
मेरो नाम चाहिँ कृष्ण गिरी, घर चाहिँ नेपाल एयरपोर्ट राजा।
कृष्ण गिरी। हजुरको घर? ए ल, फर्स्ट टाइम भेट भयो उहाँसँग। अब हामी जाँदैछौँ सुसुवाको अफिसतिर, होइन त?
हजुर।
ए ल, अफिसनिर आइयो। अफिस यहाँ रहेछ है साथीहरू। ल माथि राजु दाईलाई भेटेँ अनि सबैजनालाई भेटेँ यहाँ शिष्यको अफिसमा आएर। अनि राजु दाईलाई म पछि देखाउँछु साथीहरू राजु दाईको भनेर होइन। अनि त्यसपछि आएर यो शिष्यको अफिसमा बसिरहेको, यहाँ कफी खाएर अनि खाना खाएर हामी हिँड्ने भन्ने कुरा छ गाइजहरू। पनि खाइसकेँ, 3टा कुकिज र कफी खाएँ गाइजहरू। राजु दाई माथि बिजी हुनुहुन्छ अनि हामी माम खाएर अनि जाने भन्ने कुरो छ। वेटिङमा छु, फोन गरिरहेको छु सबैजनालाई। यो समयको सदुपयोग चाहिँ गरिरहेको छु है। त्यही हो साथीहरू, अब खाना खानेलाई फेरि बनाउँछु। Keep watching. ल जाउँ जाउँ याम जाउँ। ल बाई बाई, धन्यवाद। टोपी दिनुभयो, कस्तो राम्रो सुहाएको टोपीले।
यस कलाकारमा हेर्नुहोस् न, मैले यो भनेकै थिएन, यो यसमा यो राख्नु यताउति यो पोस्टरको बारेमा।
घन्टाघर। हजुर।
अहिले उहाँले पनि अलिकति सोच्ने होइन, तर स्ट्रङ वर्ड छन् उहाँले गाएका पनि। ल ल
लास्ट गर्मी रहेछ नि त म्याम। एकचोटि हेलो गरिदिनु त। हामी कहाँ जाँदैछौँ रे?
जाजरकोट,
जाजरकोट। अनि
त्यसपछि 8 बिस्कुट जाँदैछौँ।
8 बिस्कुट रुकुम। हजुरको नाम भन्दैन म्याडम, मैले भन्दा पनि हजुरले भन्दा अझ राम्रो हुन्छ।
ल ल, हुन्छ हुन्छ रिताजी, हुन्छ, त्यही
मेरो नाम तितलाना।
हजुर
गर्नु न है।
तितलाना,
तितलाना, कस्तो अप्ठ्यारो नाम तर एकदम राम्रो नाम रहेछ।
धन्यवाद। मेरो नाम तितलाना केसी। अहिले म सुर्खेतमा छु, यो सुस्वामा काम गर्दै कम्युनिकेसन फेसिलिटी।
गाह्रो हुन्छ होला, अर्को हुन्छ।
है त्यही त नि। ल आज हामीलाई शुभ यात्रा।
यहाँबाट यो हटिया लाइन जाने बाटो
अनि अगाडि राजु तिरुवा दाई हुनुहुन्छ, उहाँको बारेमा भनिदिनु न केही।
त्यो कर्नरमा छ कि एउटा मोबाइल पसल, मोबाइलको अघि त्यसैलाई
उहाँ राजु तिरुवा सर, उहाँ पनि हाम्रो सुस्वामा जेटसी स्पेसलिस्टको रूपमा काम गर्दै हुनुहुन्छ।
हस्।
र
ल दाईलाई पनि एकचोटि यता हेरिदिन आग्रह गर्छु म, मेरो यता मोबाइलतिर
एकैछिन है बहिनी, के
फोन आयो। ल ठिक छ, हामी चाहिँ वीरेन्द्रनगरको ठ्याक्कै बजारमा छौँ। ल हस्, कालिका मोबाइल पसल।
राजु सर, हेरेँ मैले त्यो
ल कर्णाली मार्टमा सपिङ गरियो। यता फर्किनु त म्याम। अनि राजु दाईलाई कति दुईवटा आइसक्रिम
पनि ठगियो, ठगियो भनेर
अनि जहिले मागेर खाने भनेर पनि सुन्न पाइयो भने।
मलाई त्यो चाहिँ मलाई भनेको सधैँ मलाई चक्लेट किनिदिनु भनेर मागिरहेको छु।
हाम्रो यात्रा अझै जारी छ। ल ल यो चाहिँ राजु दाईको नाममा ice cream. Thank you so much दाई। हामी चाहिँ अन्त गइरहेछौँ। म्याडमलाई यस्तो ठाउँ एकदम मनपर्छ अरे। अब राजु दाई चाहिँ बनाना खाँदै हुनुहुन्छ।
रमाइलो।
Hello hello.
ल दाईलाई अब अहिले मात्रै क्लिप लिन पाएँ, अघि व्यस्त हुनुहुन्थ्यो दाई। अनि हाम्रो यता दाईसँग चाहिँ अघि एयरपोर्टबाट आउँदा आउँदा आउँदै भ्लाकुसारी भइसकेको छ। दाई अब आज हाम्रो बास जाजरकोट हुन्छ नि त राजु दाई?
जाजरकोट हजुर।
अनि राजु दाई दुई शब्द के भनिदिनु न, खाजा खाने टाइम भयो, स्न्याक्स।
खाजा खाने टाइम भयो, अब त्यो जाने क्रममा व्यस्तताले खान केही पनि सकिएन। अरू चाहिँ अब फलफुल खाएर अलिकति चाहिँ भोक मार्ने काम भइरहेछ।
हजुर
आज हामी अब मलाई लाग्छ बालुवा सङ्ग्राईमा अलिअलि माछा र एउटा रोटी खानुपर्छ जस्तो लागिरहेछ।
खानुपर्छ खानुपर्छ, लोकल अर्ग्यानिक। अनि
उहाँले अघि भर्खर भन्दै हुनुहुन्थ्यो माछाको कुरा, तर यहाँको होइन, सायद अर्कै अर्कै ठाउँको थियो बबईको।
बबईको। हजुर
र हामी फेरि यहाँ माछा नै खान गइरहेको छौँ। तपाईँको इच्छा पुरा भयो।
बालुवा सङ्ग्राई भन्दा पनि माछा त यता धारा पानी हो, अस्ति
त्यो मोटो माछा भन्दा नि मसिनो खालको माछा हुन्छ नि, हो तिनीहरू मिठो हुन्छ।
मसिनो त्यही त मिठै हुन्छ।
हजुर हाम्रो राजु दाई चाहिँ हामीलाई एकदमै धेरै माया गरेर गर्नुहुन्छ अनि अगाडि बस्नु भएको छ, हाम्रो अभिभावक जस्तै हुनुहुन्छ होइन त म्याडम?
हजुर
हामीलाई आइसक्रिम पनि खुवाउनु भयो नि त अहिले।
हो, आइसक्रिम पनि खुवाउनु भयो उहाँले हामीलाई।
अनि
आइसक्रिम खुवाए बापत राम्रो होइन माया भनेको
होइन, अरू बेला पनि एकदम राम्रो
होइन।
होइन, उहाँसँग त यति छ कि मागेर पनि खान सकिन्छ कि मलाई चाहियो दिनुहोस् भनेर, किनिदिनुहोस् अहिले यो किनिदिनुहोस् भनेर।
हो, मलाई चाहियो हो। जस एनी एकदम राम्रो भइरहेछ हाम्रो यात्रा। ट्याक्कै ल भेरी नदी, आहा ल यस्तो यस्तो ठाउँहरूमा फोटो खिच्नुपर्छ क्या।
ठ्याक्क बिग्रियो।
हामी भेरी नदी तर्यौँ गाइजहरू।
यता
बाँकी कुरा चाहिँ अब माछा खाने ठाउँमा है।
होइन
सल्ली बजार आइपुग्यो, सल्ली बजार, सल्ली बजार। अब आरामले 2 घन्टामा पुगिन्छ।
एउटा गीत गाए आउँछ।
सल्ली बजार त यहाँ पो त, म त कस्तो मिस्टेक बोलिरहेको छु। अब हामी यता जाजरकोट लाग्छौँ, यता चौरझारी जाने बाटो जाजरकोट। हाम्रो यात्रा कन्टिन्यू।
कलाकारजी आउनुभएछ भनेर होइन, झन् स्वागत सत्कार भएर। ए त्यो भित्र लुकाएको खसीको मासु चाहिँ लिएर आऊ।
देशी कलाकार
ल भेरी नदी, यहाँ पहिला फेदीबाट तारिन्थ्यो बस म्याम, अहिले चाहिँ यसरी पुल यस्तो राम्रो व्यवस्था भएको छ। राति त खतरा बोल्छ यहाँ लाइट। ए मान्छे फोटो खिच्न टिकटक बनाउन बसिरहन्।
यस्तो खालको रहेछ नि है,
आहा सर
त्यो भेरीको ब्रिज छ नि बहिनी त हो,
हजुर
सेन्चो आउँदा त्यो ब्रिज छ एउटा चाहिँ बाहिर।
हजुर। हामी चाहिँ फेरि सुर्खेत लाग्यौँ है। हामी रुकुमबाट फेरि सुर्खेततिर जाँदै, सुर्खेतबाट रुकुम, रुकुमबाट फेरि सुर्खेत।
सल्यान अघि हामी सल्यानमा सुर्खेत सल्यान फेरि सुर्खेत,
सल्यान, हो, रुकुम सल्यान फेरि सुर्खेत, सही हो।
त्यसपछि हेलो राजु सरजी भन्दै
रमाइलो भइरहेछ नि त म्याम एकदम।
एकदम रमाइलो भयो।
हामी बेला बेलामा चालु गरिरहेछौँ दाइ, किनभने अब यो उहाँ पुग्ने बेलासम्म बेला बेलामा बनाउनु पऱ्यो नि त। यता भ्यू कस्तो राम्रो देखिरहेछ। अनि अघि म्यामले उता बसेर हेर्नु पाउनु भयो, अब चाहिँ मेरो टर्न आयो कि दामी। यो अब भोलि आउँछ दाइ, आज उहाँ पुग्नु पऱ्यो अनि भरे एडिट गर्नु पऱ्यो।
केमा एडिट गर्नुहुन्छ?
6:30 बजे जाजरकोट बजार देखियो। निन्द्रा पुग्यो म्याम? हामी जाजरकोट पुग्न लाग्यौँ।
बाल रोग, मुटु, पेट, छाती, हाडजोर्नी सम्बन्धी चेकजाँच तथा उपचार, अत्याधुनिक ल्याब तथा प्रयोगशाला, डिजिटल एक्सरे, सल्यानमै एक मात्र।
जाजरकोट बजार छुट्यो। ल हामी आइपुग्यो डेस्टिनेसनमा, शुभ होटेल। यहाँ आइपुग्यौँ।
रोटी खाएको हामीले
अनि यहाँ माछा रोटी आइसक्यो। दाइले उता एक प्लेट माछा खाइसक्नुभयो राजु दाइ
अहिले उता प्लेटमा माछा खाइसक्यो। यो चाहिँ नि एकछिनपछि ल्याऊ है मलाई त,
हो। म 2 पिस रोटी राखेँ, दाइले चाहिँ एकछिनपछि खाने रे। हामी चाहिँ बियरको गिलासमा तातो पानी खाइरहेछौँ है, होइन त म्याडम?
म पछि खान्छु।
तपाईँ के खाने
अहिले त हामी यस्तो सोच्छौँ, मैले अहिले नल्याऊ भनेको
म आउँदैछ के अरे कान के अरे कानगिरी।
हो?
कानगिरी के के आउँदैछ है, पछि त पछि राख्ने तताएर पछि ल्याउने।
ल त ल, म चाहिँ खान्छु। ओके गाइज, अब हामी खाना खानु लाग्यो रोटी।
म जति बेला भन्छु त्यसपछि है।
बाई। सो गाइज फाइनल्ली म चाहिँ यतिखेर बेडमा आइसकेँ। आमा यहाँ त यो पो टाँसिरहेको रहेछ ब्यागको। बेडमा आइसकेँ। हाम्रो म्याडम चाहिँ खाना खाँदै हुनुहुन्छ अनि म चाहिँ भिडियो एडिट गर्नुपर्ने अनि घरतिर नि बोल्छु भनेर बेडमा पल्टिसकेको छु। म चाहिँ सानो बेडमा सुतेँ, हाम्रो म्याम चाहिँ उता ठुलो बेडमा सुत्दै हुनुहुन्छ। ठिक्कको रहेछ जस हामी यो जाजरकोटको राम्रो होटेल रहेछ जस एसएससी भएको राम्रै छ। अब एकदम थकाइ छ हेर्नुहोस्, बिहानदेखि काठमाडौँबाट बिहानदेखि सुर्खेत आएर सुर्खेतबाट फेरि जाजरकोट आउनु भनेको त्यो चान्चुने कुरा होइन। हेर्नुहोस् होइन, एकै दिनमा यत्रो 4-5वटा जिल्ला, सुर्खेतबाट सल्यान रुकुम हुँदै अनि जाजरकोट आएको छु। भोलि चाहिँ फेरि अझ रुकुम जानुपर्नेछ। सो त्यस कारणले गर्दाखेरि बिहानै मेरो साबुले बोलाउनु भएको छ अरे। हाम्रो बिहानै अन्तर्क्रिया कार्यक्रम हुन्छन् अनि त्यसपछि फेरि हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ दिउँसो हुन्छ, त्यसैले चाँडै सुत्नुपर्ने हुन्छ गाइस। अनि म्याडम अनि सरहरू खाना खाँदै हुनुहुन्छ बाहिर, म चाहिँ बेडमा पल्टिसकेको छु। अब तपाईँहरू सबैजनालाई के अरे काठमाडौँबाट welcome हुँदै के अरे सुर्खेतमा आएर आफ्टरनुन, जाजरकोटमा आएर गुड नाइट भन्नुपर्ने अवस्था आयो। त्यसैले आजको यो मेरो भिडियो के कस्तो लाग्यो, अझै राम्रो राम्रो भिडियोहरू आउनेछ साथीहरू। सो आजको लागि यति नै भन्दै तपाईँहरू सबैजनालाई thank you so much video हेरिदिनु भएकोमा। अझ धेरै हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Okay guys, thank you so much, good night, bye bye, शुभरात्रि।